नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानल मार्फत। पक्कै पनि साथीहरू, हेरेर साथ दिनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूको लागि मैले लामो भिडियो लिएर आउँछु भनेको थिएँ। त्यसमा आज पनि एकदमै धेरै भक्तजनसँग व्यस्त पनि भएँ। अर्को कुरा, अलिअलि ज्वरो आएको जस्तो भइरहेको अवस्था छ, थोरै ज्यान दुख्ने यताउति हुने भइरहेको अवस्थाले गर्दा आराम पनि गर्नु पर्यो र मान्छेसँग दिनभरि व्यस्त हुनु पर्यो साथीहरू। र हिजो र आज मैले राम्रोसँग फोनमा कुराकानी गरेर तपाईँहरूसँग बोल्न नपाएको खडीमा क्षमा प्रार्थी छु। सधैँ बोलिराख्नेहरूको फोन आइरहेको छ अनि बोल्न व्यस्त पनि छु। अर्को कुरा, त्यति जाँगर चलेको छैन, ठुलो इस्यु त होइन, सामान्य कुरा, किन फोन उठेन भन्ने रिप्लाई दिएको छु। अरू कुरा त ठिकै छ साथीहरू। र चिसोबाट पनि बस्नुहोला। यो मच्छरले टोकेर ज्वरो आउने खालको पनि अब बिस्तार बिस्तारै जाडो सुरु हुन्छ। त तराईमा एकदमै धेरै गर्मी छ र पहाडमा पनि गर्मी भएको स्थिति छ, जो म पहाडमा छु। काठमाडौँमा पानी परिरहेको छ। अहिले म बाहिर भिडियो यहाँ बनाइराख्दा बाहिर चाहिँ पानी परिरहेको अवस्था छ। विशाल पानी पर्छ, कति बेर रोकिन्छ। देशैभरि राजनीतिक रूपमा भने असन्तुष्ट भएर जनताहरू विभिन्न खालको आन्दोलन गरिरहेका छन्। अहिलेको नयाँ सरकार र नयाँ परिवेश, नयाँ व्यवस्था, नयाँ कानुन त उही नै हो, मानिसहरू र नयाँ अनुहारहरू छ। नयाँ अनुहारको विषयमा कुरा गर्दा बालेन शाह अनि परराष्ट्र मन्त्री अनि अर्थमन्त्री तिनजना मान्छे चाहिँ मलाई ठिकै लाग्छ। बालेन शाहको व्यक्तिगत रूपमा त अब कतिपय धेरै मुद्दा छन्। मेयर हुँदाखेरि पनि खासमा काम गर्नु भएको होइन र अहिले पनि काम गरेको त्यस्तो लाग्दैन। एउटा काम भयो भन्ने चाहिँ मलाई यही काम भयो नि भन्ने खालको कुरामा चाहिँ म छैन, तर एउटा काम चाहिँ भएको लाग्छ है। अन्तर्राष्ट्रिय सम्बन्धमा सुधार आउन सक्ने सम्भावना र जस्तो पहिला सार्क सम्मेलन हुन्थ्यो, सार्क नेपालको रूपमा चाहिँ एकदम नेपाललाई सम्मान गर्थ्यो, जो राज संस्था हुँदाखेरिको त्यो अवस्था जस्तो हुन्छ नि, सबैलाई मिलाएर लान सक्ने त्यो एउटा खुबी क्षमता त्यो चाहिँ देखियो। अर्को कुरा दुईवटा काम सम्झेँ। एउटा काठमाडौँका सुकुम्बासीहरू निमिट्यान नहुने गरेर हटाएको र उनीहरूले दुःख पाएर उनीहरू कष्टमा छन्, त्यो आफ्नै ठाउँमा दुःख छ, तर त्यसलाई कम्प्लिट भएन भन्नुपर्छ। केही होला हेर्दै जाउँ, तर लामो समय जाँदैन। त्यसैले यो सरकार यो व्यवस्था नै जाँदैन र हेरौँ के हुन्छ। यति दुईवटा कुरामा मलाई ऊ लाग्छ। अब अरू समात्ने छोड्ने छोड्ने त पहिला पनि भएकै हो, ठुलो इस्यु नै लाग्दैन। हस्पिटल लगेर राखेकै हो, अनुसन्धान गर्ने अब सबैलाई छ। अहिले रवि लामिछानेका पार्टीका 15-20 जना जति र अन्य कति हुन् कति देशमा आगो लगाउन खरानी बनाउन गएका भनेर खरानी खरानी भनेको त त्यसरी रहेछ। खरानी बनाउन गएका व्यक्तित्वहरू चाहिँ यसरी ऊ गरिराख्नु भएको छ साथीहरू। र कतिपय दाजुभाइहरू मेरा आफन्तजन मित्रजनहरू हेरेर बस्नुभएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, जो जेलबाट कैदी भगाउनेमा, कैदी भगाइसकेपछि 50-60 जना कतिजना मानिसहरू मारिएका अझै बढी नै होलान्। पहिला 22 गते केपी शर्मा ओली र ती गृहमन्त्रीहरू लगायतका जो जो थिए ती सरकारमा 9 जना कि 11 जना कतिजना मरेको भन्थे, त्यति यकिन त गरिएन। एउटा मान्छे कमिलालाई मार्न पनि हामीले धेरै ठिकिन्छ कि भन्दै हामी सोच्छौँ, सम्झिन्छौँ, तर एउटा मान्छे मारिएको अवस्था छ। गम्भीरताले नसोचेको हुनाले सरकारलाई हामीले जति बेर पनि यो गरो त्यो गरो भनेर हस्तक्षेपका कुराहरू हामी गरिरहन्छौँ र आवाज उठाइरहन्छौँ। आवाज पहिला नउठाएको होइन, धेरै उठाइयो। राजालाई गाली गर्ने, राजालाई पूर्व राजा भनिरहेको हुन्छ, अचम्म होइन। राजा अर्को को राजा हो र राजा पूर्व कहिले पनि राजा पूर्व हुँदैन। राजा विष्णुको अवतार हो, राजा भगवानको अवतार हो। राजा भनेको राजा नै हो, कहिले पूर्व हुन्न। राजा, माता, गुरु, आमा बाहरू, पिताहरू, आमा बुवा सबभन्दा ठुलो, त्यसपछि राजा, त्यसपछि गुरुहरू, माताहरू, जसले मबाट ज्ञान लिनुहुन्छ, सल्लाह लिएर जानुहुन्छ, फलो गर्नुहुन्छ, आशीर्वाद लागो भन्नुहुन्छ, त्यो नै ठुलो कुरा हो। पूर्व सविता माता हुँदैन, पूर्व हेडमास्टर हामीलाई पढाउनु, पूर्व फलानु रामप्रसाद भनेर भनिन्छ त? भनिँदैन नि त। अनि किन हल्ला गर्नुभएको? अब देशैभरि ठुलो आन्दोलन पनि हुन्छ। लगभग 2 महिना भइसकेको अवस्था छ यो सरकार। 2 महिनामा ती दुईटा, एउटा अन्तर्राष्ट्रिय सम्बन्धमा सुधारता ल्याउने प्रयास गरिएको र अर्को कुरा काठमाडौँका सुकुम्बासीहरू हटाउने प्रयास गरिएको। अब बालेन्द्र शाहलाई अर्को कुरा पनि म भन्न चाहन्छु, तपाईँ सक्नुहुन्छ, तपाईँ गर्न आउनुभएको हो भने तपाईँले एउटा काम गर्नुपर्छ। जेन्जी आन्दोलनमा जुन दुनियाँका घरहरू, देश डढेको अवस्था छ, प्रहरी भिडहरू, जनताले दिएको कर ट्याक्सबाट बनेका ती संरचनाहरू र गाडीहरू लगायतका खरबौँ खर्ब क्षति भएको छ नि, त्यो हामी जनताले, हरेक जनताले हरेक टोलबाट, हरेक गाउँबाट, हरेक ठाउँबाट विकट अथवा सुलभ जस्तो सुकै ठाउँबाट कर तिर्नुपर्छ, त्यो थाहा छ नि होइन? अनि भत्काएर रमाइता गर्नेहरू, रमाइलो गर्ने, आगजानी गर्ने, जेलबाट कैदी भगाउने, कैदी भाग्ने, फेक चिठी लिएर आउने, अनि संसद भवन जल्यो जल्यो जल्यो, अब अर्को जग्गा जल्न बाँकी छ भन्ने, यिनीहरूलाई पूर्ण रूपमा कारवाही गरिनुपर्छ, यिनीहरूको पद खारेजी गर्नुपर्छ। र साँच्चीकै ओरिजिनल मान्छे छ नि मलाई अनुसन्धान गर भनेर त्यो पद म चाहिँ थिएँ भने राजीनामा दिएर बस्थेँ। कसैको दम छ त? कसैको पनि छैन। तलब भत्ता खाएका छन्, बसेका छन्। 15-20 जना, 20-30 जना भनेको सामान्य कुरा हो। भोट गनिसकेपछि मैले स्ट्याटस लेखेको थिएँ, ठ्याक्कै त्यही भयो। दर्जनौँ दर्जनभन्दा माथि भनेको थियो, दर्जनभन्दा माथि नै देखियो। अनुसन्धान गर्दै जाँदा अरू पनि होलान्, भोलि टेलिफोनबाट पनि कुराकानी आउला। हेर्दै जाउँ बालेन्द्र शाहको दम र क्षमता कतिको छ। मलाई लाग्दैन यो होला कि भनेर, तर वास्तविकता भने ती ठगहरूले, ती दुष्टहरूले, ती देश जलाउनेहरू जो जो छन्, पहिलाका सरकारका अहिलेका जो छन्, अन्य बाहिरका, यिनीहरूलाई कारवाही गरिनुपर्छ। नभए देश बन्दैन, यिनीहरूबाट देश बन्दैन, यो लेखेर राख्नु। अब अर्को कुरा छ फेरि, जसको नाम आएको छ यिनीहरू विदेश गयो भने यिनीहरू पक्रिने सम्भावना हुन्छन्। मानव अधिकार आयोग भनेको सामान्य कुरा होइन। एनजिओहरूसँग बाहिरसँग लिङ्क हुन्छ। मानव अधिकार कर्मी भनेको जहाँ पनि एउटै यस्तो हो कि ऊ अपराधी ठहरिएको छ, उसलाई जहाँ पनि जसले समातेर जेल, इन्डिया गए पनि समातेर जेल हान्छ, चिन गए पनि, जहाँसुकै गए पनि, उनीहरू कुनै कार्यक्रममा सहभागी हुन गए तापनि उनीहरू समातिएर पक्राउ पर्न सक्ने सम्भावना हुन्छ। र अर्को कुरा ब्ल्याक लिस्टेड हुन्छन्, तिनीहरू कालो सूचीमा पर्छन्। हेर्नुहोला, हामीले थाहा पाउँदा धेरै पहिला पुराना मान्छेहरू पनि परेका थिए। राजा र राणाको पालामा पनि धेरै व्यक्तित्वहरू, नामदाम चलेका व्यक्तित्वहरू, जस्तो आर्मीका व्यक्तित्वहरू होइन, प्रहरीका व्यक्तित्वहरू, राजनीतिज्ञहरू पनि परेको, वकिलहरू परेको पनि मलाई पनि याद छ। तर 20,000 मान्छे मार्ने व्यक्ति त नपरेको कसरी अरू भन्ने अनुसन्धान होला। त्यो चाहिँ युद्ध गरेर राजनीतिज्ञ भनेर भूमिगत भएर आएको हो। यो चाहिँ सिधै सिधै एक दिनकै एकछिनकै जेनजी आन्दोलन गर्ने हामी सामान्य तरिकाले भने मान्छेमा एकैछिनमा चाहिँ त्यो जेलबाट कैदीहरू भगाएर ती जति पनि कैदीहरूले पिस्तोलहरू खोसे, पिस्तोलहरू हराए, 15-16 हजार पिस्तोल हराएका छन्। कति त दिए, कति अझै अहिलेसम्म हराएका छन् नि होइन, तपाईँले याद होला नि तपाईँलाई। यस्तोसम्म गर्न सक्नेलाई त ठुलो अपराध हो। यो त एकदमै भित्रैबाट बसी बसी रचेको अपराध हो। यो अपराध स्वीकार गर्नुपर्छ ती अपराधीहरूले र यिनीहरूलाई कारवाही हुनुपर्छ, जसरी पनि हुनुपर्छ, यिनीहरूलाई अनुसन्धान हुनुपर्छ। होइन भने अन्तर्राष्ट्रियकरण यिनीहरूलाई माथिबाट प्लेन हेलिकप्टर आएर समातेर टिपेर लान्छ। होइन, यहाँ अनुसन्धान हुनुपर्यो। यो स्थिति त छ, कोही ठुलो हुन पर्दैन, कसैले घमण्ड गर्न पर्दैन। म त हेर्नुहोस्, मैले कति बिन्ती गरेँ आन्दोलनमा नजानु, यो गर्नु यस्तो छ, समय खराब छ। हामीले त सल्लाह दिएको, हामीलाई ठग र ढोङ्गी दुनियाँभरिका गाली गलौज गरियो। सँगै मिलेका साथीभाइहरूले सम्म त्यस्ता भिडियोहरू पठाउँथे, उचाल्ने, अलिकति डर देखाउने, त्रास गर्ने, तँलाई मार्छ, तँलाई आगो लाउँछ। एउटा सरकारी कर्मचारी, अहिले पनि उहाँ मसँग त्यति उ छैन, उहाँले भनेको कुरा मैले म्यासेज स्क्रिनसट राखेको छु।
अर्की विदेशबाट, अर्की उहाँ कहाँबाट मान्छेलाई एउटा आतेश अत्याउने, डर दिने, डर देखाउने मानवता हो त्यो? मानव धर्म हो त्यो? मलाई चाहिँ मेरो साथी कसैलाई त्यो सुने भने म त म छु नि तिम्रो भन्ने हो। म चाहिँ हे के गर्नुपर्छ तयारी भन्ने हो म त। त्यसो भन्दैन रहेछन्। हुँदा सबै मिल्ने, नहुँदा बिरामी हुँदा समस्या पर्दा छोडेर जाने खालका पनि धेरै मानिसहरू देखियो। यो कलियुग हो। कलियुगमा यहाँभन्दा अरू कहिले पनि हामीले देख्न पाउँदैनौँ, देख्ने पनि छैनौँ र धेरै बोलिराख्नु पर्दैन। मानव अधिकार आयोग भनेको सामान्य चाहिँ होइन। काहीँ केही घटना हुन्छ, मानव अधिकार आयोगले चाहिँ एकदम उल्लङ्घन गर्ने व्यक्तित्वहरूमाथि अपमान गरे भनौँ न जेलमै परेको कैदीहरूमा उनीहरूले एकदम अनुसन्धान गरिरहेका हुन्छन्। त्यो कुरा त्यो बेला ठिक लाग्यो। अहिले यो कुरा जेल जलाउने, जेलबाट जेल जलाउने, जेलबाट कैदी भगाउने, अदालत जलाउने होइन, प्रहरीहरूलाई मार्ने, मान्छेहरू मारिने, गरिबका जनताहरू 50-60 जनाभन्दा बढी मरेका छन्। कैदी निस्किएर आएपछि बाहिर देशैभरिका कैदीहरू कतिजना त जेलबाट फरिँदै प्रहरी मरे, कैदीहरू मरे। यो बारेमा छलफल गहिरो अनुसन्धान हुनुपर्छ। आज भएन भने 10-20 वर्ष 15 जसरी पनि हुनु नै पर्छ। यी मानिसहरूमाथि हुनुपर्छ, जोसुकै होस्। मैले चिनेका, मसँग फेसबुकमा भएकाहरूको पनि नाम आएको छ। उकासेका थियो होलान्, केही थियो होला, कसो थियो थाहा भएन। नाम आउँदैमा सबै हुन्छ भन्ने हुँदैन, तर प्राय दोषी त आगो लाएर बोलेको, फोनमा बोलेको, बाहिर भिडियो त्यो बेला भाइरल भएको थियो, सार्वजनिक भएको थियो। त्यस्ताले देश बनाउने, त्यस्तालाई माननीय भन्नुपर्ने, त्यस्तालाई सांसद भन्नुपर्ने, मुद्दै मुद्दाले थलिएका व्यक्तित्वहरूमाथि आशा हामी गर्दैनौँ। एउटा आशा बालेन्द्र शाहप्रति थोरै छ, 5% मात्रै। मैले सधैँ त्यही भनेको छु, 100मा 100 भनेको छु त छैन। र उहाँले राजा पनि ल्याउनुहुन्न, समय र परिस्थितिले राज संस्था फर्किने हो। हिन्दू अधिराज्य देश पनि बन्छ, तर विश्वयुद्धको गगनचुम्बी पूर्ण रूपमा बढेर जान सक्नेछ। विश्वयुद्धको कारणले धेरैतिर हस्तक्षेपहरू हुने सम्भावनाहरू छन्। करोडौँ मानिसहरूको मृत्यु, अरबौँ सारा नोक्सान हुने स्थिति, नयाँ नयाँ रोगहरू आउने। अहिले सचेत रहनुहोला, बेलैमा खानपानमा सुधार्नुहोला, फलफुलहरू च्याप्पै खाइहाल्ने, धोएर खानु, तातो पानीमा डुबाएर खानु, त्यो कुरालाई विचार गर्नुहोला। के भन्ने, झ्याप्पै खाइहाल्ने बानी छ हाम्रो, होइन? अनि फ्रिजमा लसुन, काँक्रो, टमाटर, यो चिज प्याजहरू राख्नु हुँदैन। काटेको प्याज बिहान बेलुका खान पनि रोग लाग्छ, के हुन्छ, के के केमिकल्स के भरिन्छ भन्ने हामीले सुनेको। हामी फ्रिजमा सबै चिज तयार पारेर राख्छौँ। विदेशमा त मैले झन् पोका पोका बनाएर उधारेर राखेको देखेँ। भ्याइँदैन, हतार हतार आएर बनाइहाल्ने अथवा कति दिनको बासी खाने। बासी त बासी खानाले स्वास्थ्यलाई पनि राम्रो गर्छ, तर गर्मीमै चाहिँ अघि बिहान बनाएको सब्जी अहिले खानु नआउने भएको रहेछ। पहिला म पनि खान्छु बासी, हिजोको तरकारी, हिजो बिहानको, अस्ति बेलुकाको खान्छु फ्रिजमा राखेर। खाना पनि हिजोको आज छ, म खान्छु, म फाल्दिनँ। आजको भोलि म खान्छु, फाल्दिनँ। अन्न त म त एउटा गेडो पनि फाल्न सक्दिनँ। बिरामी छु भने मैले त्यो बिरामीको कुरा, बिरामी भएँ, बिरामीको कुरा म उठ्न नसक्ने, मुखबाट भित्र घाँटीबाट पस्दैन भने मैले त्यो फालेँ, नभए जानेर पनि एउटा गेडो फाल्न सक्दिनँ म। र मलाई त्यो कुनै चामल छरेको कतै यहाँ ऊ अघि दिउँसो हेराउँदा त्यो बहिनी एकजनालाई टेबलमा छक्क परे तिनीहरू। किन छक्क पर्नु भने मुखामुख गरे, किन गर्नु भनेको तपाईँ त एउटा गेडा पनि छर्न, कस्तो अचम्म लाग्यो मलाई, तपाईँको सिको सिकेर म मेरो घरमा फलो गर्छु भन्नुभयो। हुन्छ हुन्छ, यो भनेको सह हो भने। यो मात्रै होइन, पानी पनि बाल्टीमा थाप्ने अथवा बाटामा थाप्ने, बाटाबाट चाहिँ जगबाट नुहाउने या गिलास जग के लानुहुन्छ नुहाउने पखालिने। म यो पनि तपाईँको कुरा भिडियोहरू हेर्छु, त्यो मलाई ठिक लाग्यो भन्नु हो। ढोका ड्याङ ड्याङ लगाउने छ, फुट्न सको, बिग्रिन सको, खर्च हुने भयो, घरमा साह्रो आवाज अलक्षिणी लाग्ने भयो, भाँडाहरू बजाउने ठ्याङरङ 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 पार्छन्। एकदमै ठुलो नराम्रो अनिष्ट हो, धेरै नराम्रो हो। त्यो कुरालाई पनि ख्याल गर्नुहोला। र यहाँ देशमा आन्दोलन विभिन्न खालका सुकुम्बासी, सहकारीका पीडितहरू थोरै थोरै पैसा त गयो, अरबौँ खर्ब खर्ब त खर्ब खर्ब ठगेको छ ठगहरूले। तिनीहरूको सम्पत्ति जफत गरेर यिनीहरूलाई समातेर हालेर हुन्छ कि यिनीहरूको रोका कसरी हुन्छ, जफत गरेर लिनुपर्छ, दिलाउनुपर्छ। नत्र देशैभरिका नागरिक कुनै एउटा ठग राम भन्नेले ठग्यो, सविताले त्यसले ठगेको पैसा तिर्नुपर्ने के अधिकार छ? कविता अरू एबिसिडी दुनियाँ दिवाना। जनताको लागि सेवा सुविधा के? कतिवटा कल कारखाना खोले, त्यसको लागि ओपनिङ त्यो छ काम। 1 खर्ब कति अर्ब, 20-30 अर्ब कति अर्ब ऋण दियो सरकार भएको एक महिना दिनमा। बन्यो के विकास? केही थोडा थोडा 20-50 हजार 10 हजार भन्दा माथि 5 लाखभन्दा यता होला कति सयजनालाई फिर्ता गरेको भन्ने छ। फिर्ता पायौँ हामी भनेर बोलेका पनि छैनन् कोही मान्छेहरू। बरु आन्दोलनमा आउन सक्ने सम्भावना छ। भोलि यस्तै आन्दोलन वकिलभित्र पनि समस्या, यो सङ्कट समय राम्रो छैन। सुकुम्बासीहरू आन्दोलनमा आउँछन्, सहकारी पीडितहरू आउँछन्, टिचरहरू आउन सक्ने सम्भावना छ। दिन यी कार्यकर्ता जो खान नपाएकाहरू छन्, जो राजनीतिज्ञ भनौँदाहरू जनतालाई लुटेर लुटेर चुसेर राजालाई बाहिर राखेर लुट्नु लुटेका लुटेराहरूका तिनका कार्य तिनीहरू आउन सक्छन्। अझै सकस स्थिति छ, राम्रो छैन। 1.5 वर्षसम्म त कसैले हल्लाउन सक्दैन भन्ने कुरा त सबैले भन्छन्। 1.5-2 वर्ष हेरौँ न त भन्ने हुन्छ, तर त्यति पर पुग्छ कि पुग्दैन मलाई त्यति मैले राम्रो चाहिँ देखाएको छैन। तर भनौँ अहिले यो अब जेठ भयो, असार, अब 1 वर्ष, अब आउने जेठ असारभित्रमा त यो बालेन शाहको पनि बदनाम भइसकेका हुन्छ हो, रविहरू सबै गइसकेका हुन्छन्, अब कसैलाई पत्याएको स्थिति हुँदैन। र राजा ज्ञानेन्द्र भनेको जसरी पनि कुनै हालतले कसैले रोकेर औँलो ठडियाएर म भन्छु रोकेर रोक्न सक्दैन। जसरी पनि राजतन्त्रको मिति धेरै नजिक छ, पत्या पत्याउनु नपत्या नपत्याउनु, 100मा 1% भनेछ एउटाले, त्यसले मेरो अन्तर्वार्ता कुन चाहिँ हेरेको छ र त्यसले मलाई 1% भन्नुपर्ने। आजसम्म मैले भनेको कुरा सबै बाणी पुगेका छन्, म ठोकुवा गर्न सक्छु, मेरा अगाडिका बाणीहरू हेर्न सकिन्छ। यो सरकार 5 वर्ष जाँदैन, 5 वर्ष गयो भने मलाई भन न, गाली गर, सराप गयो त तिमीले त चुनाव भए पनि राम्रो हुँदैन, हुने गाह्रो नभए भइहालेमा यस्तो हुन्छ भनेकी थियौ नि भनेर बोल्न सक्छौ? त्यति बेर बोल्नु अहिले म च्यालेन्ज दिन्छु। र साँच्चै भन्यो भने तिनै तहको चुनाव फेरि यो 84मै वरपरमै हुन बेर पनि छैन पो, बुझ्नुभयो? तर त्योभन्दा अगाडि राजतन्त्र लिएर आउनु पर्यो, राजालाई ल्याउनु पर्यो, राज संस्था जसरी पनि श्रीपेच राजाले लाउनु पर्छ। राजाभन्दा अरू कोही पनि ठुलो हुन सक्दैन यहाँ। म तपाईँ हामी धर्मगुरु धर्ममाताहरूलाई अपमान गरिएको छ। बिहा गरेर बुढा छोड्ने बुढी छोड्नेहरूलाई वाह वाह हुन्छ, निधारभरि खरानी पोतेकाहरू यसो कपाल जगटा फिजाएर हिँड्नेहरूलाई भगवान मानिन्छ। यहाँ सत्य कुरा कसैले पनि सुनिँदैन। म मेरो काम आफै गर्छु, म कसैसँग निर्भर होइन। कतिपय काम गर्न नसक्ने काम पनि प्रयास जारी राख्ने हो, काम गर्दै जाउँ, किन हुँदैन? 20 वर्षदेखि भविष्यवाणी गर्दै आएँ म, राज संस्था विषयमा बोल्दै आएँ। अब राजा धेरै टाढा छैन नि त, त्यति बेर त खबरदार सविता आचार्य भन्ने दिन पनि आउला, सम्झेला नि तपाईँहरूले, ए हो रहेछ भन्नु होला नि। तपाईँहरू त जता मल्खु त्यतै ढल्कु हो, बुझ्नुभयो? मलाई यो निरन्तर भ्युवर निरन्तर हेरिरहनेले त मलाई सम्झिनुहुन्छ, निरन्तर हेरिरहने मलाई नराम्रो मान्नुहुन्न। मलाई मान्नेले सधैँ राम्रो मान्नुहोस्, नमान्नेले पहिल्यैदेखि फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेस हुन्छ। मन परी परी पनि मिल्न बाध्य हुन्छ, मन नपरी नपरी पनि। कतिपय आफ्नो स्वार्थको लागि पाउनको लागि मिल्ने हुन्छन्, आफ्नो लाभ लिनको लागि मिल्ने हुन्छन्। कतिपय आफ्नो काम सल्टिएपछि बाई बाई त चाहिँदैन। देखियो यसपालि असाध्यै अचम्म देखियो, पानी निकै ठुलो परिरहेको अवस्था छ। मैले माइक चाहिँ लिएर आइनँ, त्यसैले यो बाहिरको आवाज पनि आइरहेको अवस्था होला। र जसरी पनि यो मानव अधिकारको बाहिर आवाज बाहिर पर्दाफास भयो, सार्वजनिक भयो। लिली थापा साँच्चीकै देशभक्त महिला हुनुहुन्छ। उहाँलाई मैले 2013-14 भेटेको, मलाई भेट्न उहाँ आउनुभएको थियो। म फोनमा कुराकानी गरेको छैन, फेसबुकमा पनि रहिन रहेछु। एकचोटि मलाई फोन चाहिँ गर्न मन छ। साँच्चीकै बहादुरी महिला हुनुहुन्छ। म सक भएँ उहाँको देखेर। उहाँले त्यो सार्वजनिक गरिदिनु भयो। जोसुकै हुन्, एमालेका हुन्, काङ्ग्रेसका हुन्, माओवादीका हुन्, राप्रपाका हुन्, रासपाका हुन्, जोसुकै हुन्, थाहा भयो।
त्यो त कति हजार 10,000 पिस कतिको भनेको छ पिस, अरू कैयौँ नामहरू होलान्, कैयौँ कुराहरू त्यहाँ होला। त्यसले गर्दाखेरि जसरी पनि यो कारवाही 10 वर्ष होस्, 5 वर्ष होस्, 20 वर्ष होस्, जसरी पनि हुनुपर्छ। नत्र भने खबरदार, जनताले बुझ्नु, तिमी जस्तो भेडा म होइन। ठगहरूलाई ठग भन्छु म, आगो लाउनेहरूलाई आगो लाउने अपराधी खरानी ग्याङहरू अहिले देशैभरि छन् जताततै। खबरदार, सत्य कुरा जहिले पनि एक्लो हुन्छ र राज संस्था फर्केपछि धेरैको बाजा बज्नेछ, मुटु ढुकढुक मात्रै होइन बाजा बज्नेछ, कतिले देश छोडेर जानेछन्। अब यी अहिले खरानी ग्याङहरू त देश छोड्न पाउँदैनन्। मानव अधिकारको कुरा त विश्वभरि हल्लियो, अझ धेरै सार्वजनिक हुन बाँकी छ र सरकारले नै सार्वजनिक गर्नुपर्छ यो कुरामा। बालेन सरकारलाई म यो बिन्ती गर्न चाहन्छु। र यति भन्दै देश जलाउने, खरानी बनाउने, मानिसका घरमा आगो लगाउने, व्यक्तिगत सम्पत्तिमाथि नजर लाउने, मान्छेलाई मार्ने कुट्ने, गोलीले हान्ने, पिस्तोल, दुनियाँका बालबच्चा मराउनेलाई छाड्नु हुँदैन यी अपराधीहरू। हस्त माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै फेरि पनि म आज यो युट्युब च्यानलबाट बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि मेरो मोबाइल नम्बर 9842217162 यसै नम्बरमा सम्पर्क गरिकन सम्पर्कमा आउनुहोला म विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दै तपाईँहरूबाट छुट्टिन्छु, बिदा हुन्छु। हस्त, नमस्ते।